अमिताभाय बुद्धाय। यो बुद्धत्वमनादिमध्यनिधनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा च बुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं। तस्मै ज्ञानकृपासि वज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमतिप्राकारभेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्यः सतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः। तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय। इत्यपि स भगवान् बुद्धस्तथागतो अर्हन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्य सारथिः शास्ता देव मनुष्याणां बुद्धो भगवानिति। सो अब संस्कृतमा प्रत्यय, पालीमा पच्चया, पालीमा यसलाई पच्चया भन्छ, प्रत्यय भनेको। यसको विपरीत यानि विलोम क्रमबाट फेरि यस्तो हुन्छ, द्वादश निदान उल्टोबाट पनि जान्छ। उल्टो कसरी जान्छ त भन्दाखेरि अविद्या निरोधे संस्कार निरोध, अविद्या रोकियो भने निरोध भयो, बन्द भयो भने संस्कार बन्द हुन्छ भनेको निरोध हुन्छ। त्यस्तै संस्कार निरोधे विज्ञान निरोध, अब त बुझ्नुहुन्छ संस्कार निरोध भए विज्ञान निरोध हुन्छ। विज्ञान निरोधे नामरूप निरोध, विज्ञान निरोध भयो भने नामरूपको निरोध हुन्छ। नामरूप निरोधे षडायतन निरोध, अनि षडायतनको निरोध हुन्छ नामरूप रोकियो भने। षडायतन रोक्यो भने चाहिँ स्पर्श रोकिन्छ। स्पर्श निरोधे वेदना निरोध, स्पर्शको निरोध भयो भने वेदनाको निरोध हुन्छ। वेदना निरोधे तृष्णा निरोध, वेदनाको निरोध भएमा तृष्णाको निरोध हुन्छ। तृष्णा निरोधे उपादान निरोध, तृष्णाको निरोध भए उपादान निरोध हुन्छ। उपादान निरोधे भव निरोध, उपादानको निरोध भए भवको निरोध हुन्छ। त यसरी भव निरोधे जाति निरोध, भवको निरोध भयो भने जाति जन्मको पनि निरोध हुन्छ। जाति निरोधे जरा मरण शोक परिदेव दुःख दरु मनुष्य पायासा निरुध्यन्ते, यिनीहरू निरोध हुन्छन् या रोकिन्छन्, बन्द हुन्छन्। त्यो भएपछि हाम्रो सम्पूर्ण जन्म मृत्युको चक्रबाट मुक्ति हुन्छ। त तरिका त यो हो भनेको। त यहाँ बुझ्नुपर्ने कुरा के हो भने यही सोझो रेखीय लिनियर व्याख्या मात्रै हुनुपर्छ भन्ने छैन र यसमा यो एउटा तरिका हो, यो 12 निदानको एक हिसाबले चल्ने सोझो तरिका यो हो। तर 12 निदान यति यति सोझो हिसाबले मात्रै चल्दैन, यसको अरू तरिका पनि छ, त्यो पनि बुझ्नुपर्छ सँगसँगै। हामीले पहिले नै देखेका छौँ कि यो सूत्र स्किमाटा त धेरै तहको, धेरै किसिमका अर्थ भएको र चाहिँ बहुआयामिक धारणा हो। यो जुन फर्मुला हो, यो द्वादश निदानको फर्मुला, यो चाहिँ धेरै यो बहुआयामिक छ, धेरै किसिमको कनेक्सन छ, त्यसकारण धेरै ढङ्गले यसलाई बुझ्न मिल्छ भन्ने हामीले पहिले धेरै अगाडि चर्चा भएको थियो। त त्यही भएर निरन्तर यदि यसकै विषयमा लागि परिराख्ने हो भने कहिल्यै नदेखिएका नयाँ धेरै दृष्टिकोण र परिप्रेक्ष्यहरू निस्किनेछन्। यो कुरालाई चिन्तन गर्न थालेपछि धेरै धेरै यसको मिनिङ, मतलब अर्थ धेरै धेरै यसको आउँछ, हामीलाई ज्ञान हुन्छ। उदाहरणको लागि हामीले पहिले नै उल्लेख गरेका छौँ कि यो केवल 3 जन्म, भूत, वर्तमान र भविष्यको बयान मात्र होइन। पहिलेको जन्म, योभन्दा ठिक्क अगाडिको जन्म, अनि त्यसपछि यो वर्तमान जन्म अहिलेको, र ठिक्क योभन्दा पछि आउने जन्म, यो तिनवटा जन्मलाई जोडेर अनि यो द्वादश निदानको कुरा गरिएको भन्ने एउटा दृष्टिकोण हो, एउटा अर्थ त्यही नै हो। अनि र त्यही मात्रै चाहिँ होइन, अपितु यही वर्तमान जन्मको मात्र बयान पनि हो। यही वर्तमान जन्म मात्रैलाई पनि फेरि यही द्वादश निदानले बताउन र यसले जोडेको हुन्छ र यही चक्र अनुसार चलेको हुन्छ, त्यो पनि यसको अर्थ छ। त्यस्तै त्यति मात्रै होइन, 12 निदान भनेको यही वर्तमान क्षण, ये अहिलेकै वर्तमान क्षणमै पनि यो 12 निदान सबै आउँछ। त त्यो पनि हो। जस्तो यदि औँलाको चुड्की बजाउँदाको क्षणलाई विचार गरेर हेर्ने हो भने हामीलाई महसुस हुनेछ कि कति बहुआयामिक, धेरै तहको, धेरै किसिमका अर्थ भएको यो द्वादश निदान रहेछ। हामीलाई त्यो थाहा हुन्छ। एक चुड्कीको भरमा यो जस्तो एक क्षण भने खास यति हो, हो यति टाइम भनौँ न, सालाखाला एक सेकेन्ड भने जस्तै हो एक क्षण भनेको, तर त्यो चुड्की भने त्यसरी भनेको। त अब त्यतिभित्रै हाम्रो द्वादश निदान सबै यो 12वटा यहीँ भइरहेको हुन्छ। तृष्णा पनि हुन्छ, वेदना पनि हुन्छ, स्पर्श पनि हुन्छ, नामरूप हुन्छन्, षडायतन हुन्छ, अविद्या हुन्छ, विज्ञान हुन्छ, संस्कार हुन्छ, जाति हुन्छ, जरामरण हुन्छ, सबै त्यहाँ भइरहेकै हुन्छ। क्षणिक रूपमै सबै चिज हुन्छ। त्यसकारण यहीँ पनि यो द्वादश निदान छ भन्ने यसरी पनि यसलाई बुझ्न मिल्छ। त्यो हो त। र त्यसैले नै द्वादश निदान भनेको कति बहुआयामी, कति धेरै तहको, कति धेरै किसिमका अर्थ भएको हुनुपर्ने रहेछ त। हामीले त जे कुरालाई पनि त्यसै मानिरहेका हुन्छौँ, जीवनका धेरै कुराहरू त्यसै मान्दै आएका हुन्छौँ, कारण नहेरिकन, नजाँचिकन, त्यसको सम्बन्ध नबुझिकन, नकेलाइकन हामी त्यसै मानिदिन्छौँ हरेक चिज। हामी त प्रायः त्यसरी चलेका हुन्छौँ। त कतिपय कुराहरू यस्ता हुन्छन् जसलाई तपाईँले केवल एउटा अस्पष्ट संस्कारको कारणले मात्रै थाहा पाउने या विश्वास गर्ने या बुझ्ने काम गरिराख्नु भएको हुन्छ। एउटा संस्कार हुन्छन्, हाम्रो आफ्नै सामाजिक संस्कार, के धार्मिक संस्कार अथवा कोही चाहिँ अन्य किसिमका शिक्षाबाट आएको संस्कार होला या कोही अब आधुनिक अरू किसिमका संस्कार होलान्, यी विभिन्न कारणले अनि हामी त्यत्तिकै मानिदिन्छौँ, सक्यो। यसैबाट हाम्रो एउटा मान्यता बन्या हुन्छ जसले तपाईँलाई त्यो कुरा जानेको बुझेको छु भन्ने सोच्ने बनाएको हुन्छ। मलाई थाहा छ त्यो, म बुझ्छु यो यस्तो हो, यो हो नि भनेर एउटा हामीलाई निश्चय गर्ने बानी लागिसकेका हुन्छ। त्यो के कारणले लाग्छ? यस्तै हाम्रो संस्कारको कारणले लागिसकेका हुन्छ। अनि हामी आफैले त्यसलाई केलाउन त्यति जोड दिएका हुन्नौँ, केलाएका हुँदैनौँ। तपाईँले कहिले पनि यसलाई प्रश्न गर्नुहुन्न, हामीले प्रश्नै उठाउँदैनौँ, सिधै मानिदिन्छौँ। त्यो हो। जस्तो अब अहिले हाम्रो अत्यन्तै धर्मको सम्बन्धमा नयाँ मान्छेहरूलाई अति पिरोल्ने प्रश्नै के हो भन्दाखेरि अब हाम्रो वंश परम्परा कुलबाट चलिआएको चिज अब कहाँ यो चाहिँ बदल्न हुन्छ, हुन्न नि भन्ने कतिपय मान्छे हुन्छन्, त्यहीमा अप्ठ्यारो हुन्छ। त्यसो भए भगवान् बुद्धको शरणमा जानुहुन्छ कि हुन्न भन्दाखेरि कहाँ होला हाम्रो त यो त हुन्न भन्ने यसैले अड्काइरहेको हुन्छ। कति मान्छे भित्रबाट चाहन्छन् तर फेरि चाहँदा बुद्धका शिक्षा मन पर्छन्, तैपनि अब कसिएर लागौँ भन्ने बेलामा चाहिँ फेरि यस्तै यस्तै ए यो त फेरि यसो होला कि उसो होला कि, हाम्रो वंशमा त कसैले अहिलेसम्म गएको थिएन आएको थिएन, यो त फेरि भनेर अनि त्यो अड्किन्छ। त यस्ता यस्ता जुन विचारहरू आउँछन् ती किन वंश परम्परादेखि चलेको चिज मान्नै पर्छ भन्ने अत्यन्तै अमूर्त एउटा धारणा समाजमा बनिरहेको छ, बनेर चलेर आइरहेको छ नि। त्यसैमै हामी बाँचेको त हो नि। हामी सबैले त्यसलाई तोड्न त अब अहिले अलिकति हाम्रो प्रयासहरू अहिले केही अभ्यास यति बुझ्दै गएपछि अलिअलि तोड्दैछौँ, तैपनि त्यो संस्कार त धेरै बलियो हुन्छ र कति चिजमा अझै पनि हाम्रो पूर्ण रूपमा टुटेको हुँदैन। त त्यसैले अनि समाज त झन् जस्ताको तस्तै छँदैछ। त अनि समाजमा यो धारणा जुन छ, यो वंश कुल परम्परादेखि आएको चिज यो त हामीले मान्नै पर्छ भनेर जसले पनि भन्छ। तपाईँ बाहिर जानुहोस् यताउता, अलिकति अब 18, 17, 16 वर्ष भइसक्यो भने बच्चाले भन्न थाल्छ कि त्यस्तै कुरा, यसो फाटोफुट्टो यो किन गर्ने, होइन यो त अब यो त गर्नु पर्यो नि, हामी जानु पर्यो नि पशुपति बिहानमा नि यो बेलामा त, अथवा यो त बत्ती त बाल्न पर्यो नि बेलुका, यो त गर्न त हुन्न नि हामीले भन्ने एउटा काहीँ न काहीँ बोकिसकेका हुन्छ, थाहा छैन किन बोकेका हुन्छ। स्कुलबाट अब के साथीभाइले भन्या या कहिले यो समाचारमा कहीँ कसैले भनेको सुन्ने, कहाँबाट सुन्छ थाहा हुन्न, त त्यो आइसकेका हुन्छ र सत हेर अनि स्वविवेकले निर्णय लिएर गर्ने यस्तो किसिमले हामी शिक्षित हुँदै आएको छ कि छैन भन्यो भने हामी त्यसरी आएका हुन्नौँ। अनि त्यही रत्नश्रीले यही भनिबक्सेको, त्यसकारण चाहिँ हामी मानिदिन्छौँ।
खत्तै थाहै नपाइकन हामीले मानिसकेका हुन्छौँ, मान्दै धेरै अगाडि बढिसकेका हुन्छौँ र 20-25 वर्ष बिहा गरेर यता छोराछोरी हुने बेला यस्तोमा आउँदाखेरि त हामी उपबुजुर्ग बनिसकेका हुन्छौँ। त्यसपछि साथीभाइ कसै कहाँ त्यहाँ यताउता पर्दाखेरि गएको बेलामा अब हामीले त होइन यस्तो बेला त यस्तो गर्नुहुन्न नि, ल ए त्यो यो त यसले यो त्यो, अब हामी धेरै जान्ने ठहरिन्छौँ त्यहाँ र अनि त्यसपछि धेरैलाई अराउने भएर त्यो बन्छौँ क्या, त्यो बेला हामी उपबुजुर्ग भइसक्छौँ। 25 काटिसकेर 30-40 वर्ष हुने बेलामा त भयङ्करै मानव कि संस्कृति समाजको सबै चिज हामीले अब एकदमै पोख्त भएरै हामीले त्यो टिप्पणी गरे हो कि जस्तो गरी बोलेका हुन्छ। यो आफै आउँछ। त्यो किन आउँछ भन्दा यही कारण हो, त्यो मान्यता हामीले बनाइसक्यो, थाहै हुन्न, हामी आफैलाई थाहा हुन्न नि, त्यो धेरै कसैलाई थाहै हुन्न, उसले बोल्या त हुन्छ तर ऊ खुदलाई थाहा हुन्न। यदि प्रश्न तपाईँले त्यहाँ तेर्स्याइदिनु भयो राम्रोसँग, इगो हिट नगरिकन, इगो हिट गऱ्यो भने कहिले पनि हेल्दी डिस्कसन हुन्न, तर इगोमा हिट नगरिकन प्रश्न तेर्स्याइदिनु भयो भने उनीहरू आफै रन्थनिन्छ, थाहा हुन्न किन माने हो किन हो, त्यो यो हुन्छ स्थिति यस्तो हुन्छ के हो। त्यसैले त बुझेको छु, म जानेको छु, यो हो नि भन्ने, हामीले यो गर्नुपर्छ नि भन्ने खालका सोच्ने बनाएको हुन्छ। यस्तो संस्कार बौद्धमा पनि हुन्छ। फेरि यो चिज भनेको खालि यो अबौद्धमा मात्रै अनि हुने, बौद्धहरू त पुरै यस्ताबाट मुक्त हुने एकदम उहाँ त सधैँ भन्ने होइन नि। बौद्धहरू पनि उही हो नि, मान्छे हो, संस्कार हो। जन्मजात बौद्ध भए पनि यस्ता संस्कार हुन्छन्। अब जन्मजात बौद्ध होइन, पछि बनेका हामी जस्ता बौद्ध भयो भने पनि हाम्रा दुईटै किसिमका संस्कार, यता अलिअलि यो गलत चिजहरू फाल्ने बुझ्ने पनि हाम्रो क्रम हुन्छ। कति चिज फेरि न त्यसले एड्रेस नगरेका चिज फेरि त्यसै गरी मान्दै आउने मिक्स एउटा मिश्रित अवस्था हुन्छ हाम्रो। भने अब बौद्धहरूको पनि अभ्यास गर्दै त्यस्तै शिक्षित हुँदै गएको भए एउटा तरिका हुन्छ, नभएको भए फेरि चाहिँ हुन्न, उस्तै एउटा अर्को संस्कृति हुन्छ, अर्कै बौद्ध संस्कृति बनिराखेका हुन्छ। त्यो संस्कृतिमा हुर्किएका बच्चाहरू फेरि त्यसमा प्रश्न गर्दैनन्, त्यहाँ पनि यो कुनै प्रश्न आउन्न। अनि उठ्ने जाने बित्तिकै स्तूप परिक्रमा गर्ने अथवा बिहान उठ्ने बित्तिकै के एउटा होला नि श्राइनमा जाने, पुछ्ने अनि माझ्ने, बत्ती चढाउने अनि पालामा पानी राख्ने के के होला नि। तर बाँकी कुरा के हो उनीहरूलाई पनि कति कुरा फेरि थाहा हुन्न। अनि केही केही बुढाबुढीले अलिअलि भन्या भए थाहा होला, तर अलिअलि भन्ने चलन चाहिँ छ बौद्धको, केही केही एजुकेट गर्ने केही छ। तैपनि अब राम्रैसँग गरेको या गरेको होइन भन्ने त अब त्यो भन्नु सकिन्न, त्यो फ्यामिली हेरिकन हुन्छ। त त्यसैले यसरी यी चिजहरू बनेका हुन्छन्। त त्यसकारण कहिले पनि तपाईँले यसलाई प्रश्न गर्नुहुन्न, गरेकै हुन्न हामीले। त अब हामी कति हदसम्म यी अस्पष्ट संस्कारहरूद्वारा अभिसंस्कृत भएका रहेछौँ भन्ने कुराको यही नै एउटा द्योतक हो। यसलाई बुझ्नको लागि त्यो औँलाको चुड्कीलाई विश्लेषण गरी हेरौँ। मैले औँलाको चुड्की भन्दाखेरि केलाई भन्न खोजेको हुँ भन्ने कुरा त यहाँ उपस्थित तपाईँहरू सबैले राम्रैसँग पुरै बुझेका छौँ भन्ने सोच्नु भएको होला या अनुभव गर्नुभएको होला। अहिले मैले एउटा चुड्कीको अर्को परिभाषा दिएँ, तर तपाईँहरू आफैले त चुड्की भन्ने बित्तिकै के भने त बुझ्नुभयो होला नि, यो हो भन्ने तपाईँले ठानिसक्नु भएकै होला। अर्थ त चुड्की भने त यस्तै त हो भन्ने केही त ठान्नुभयो होला नि। अब यहाँ रत्नश्रीले यसैलाई प्रश्न उठाइबक्सेको हेरौँ। तपाईँहरूले उक्त कुरालाई त्यहाँभन्दा अगाडि केलाउने विषयमा सोच्नु समेत भएन होला, परन्तु औँलाको चुड्की भन्नाले के बुझ्नुहुन्छ त? यो प्रश्न। मेरो बुढी औँला र माझी औँला बजाएको भन्ने बुझ्नुहुन्छ कि त्यसरी बजाउँदा उत्पन्न भएको आवाजलाई बुझ्नुहुन्छ? के हो, केलाई हो तपाईँले चुड्की भनेको? त्यतिखेर यो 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 चुड्की बजाउँदाको बेला क्षणमा भन्दाखेरि तपाईँले बुझेको चाहिँ के हो? अथवा त्यो औँलाको चुड्की भनेको तपाईँको कर्णपट, इयर ड्रम यहाँ यानि कानको जालीमा बज्रिन पुगेको ध्वनि तरङ्ग हो कि त्यसलाई चाहिँ चुड्की भनेर बुझ्नुभएको हो कि? यदि तपाईँका कानका जाली फुटेका भए कोही कोहीको अब कुनै कारणले कुनै औँलाको चुड्की हुन सक्थ्यो, यो हुन सक्थ्यो कानको जाली फुटेका मान्छेको लागि कि के हो? अथवा त्यो औँलाको चुड्की भनेको चुड्की बजेको थाहा हुने होस, अवेरनेस हो कि केलाई हो त? यी तमाम प्रश्न छ। त्यो अघि त्यहाँ भनियो चुड्की, तपाईँले बुझे भन्नुभयो, चुड्की भनेर एउटा अर्थ बुझिहाल्नुभयो, तर के के बुझ्नुभयो भन्यो भने त यहाँ त क्वेसन त धेरै रहेछ नि यो भित्र। यदि त्यो होसै नभएको भए, कुनै मानवलाई पनि त्यसको होस नभएको भए औँलाको चुड्की भन्ने कुनै कुरा हुन सक्थ्यो त? त्यो शब्दै बनेर यसरी हामीले व्यवहार गर्थ्यौँ होला कि होला त प्रश्न। अथवा औँलाको चुड्की भन्नाले चाहिँ के बुझ्नुहुन्छ त? यदि अहिले नै यसको उत्तर दिन सक्नु भएन भने अब अहिले जुन बेला सुनियो र क्वेसन उठेको छ त्यही बेलैमै यसको जवाफ ल यो औँलाई भने हो नि मैले त भनेर ठ्याक्कै तपाईँलाई क्लियर छैन भने अब 5 मिनट अगाडि मैले औँलाको चुड्की भन्दाखेरि तपाईँले बुझेको बुझाइ त केवल अतीतमा आर्जन गरिएका अस्पष्ट संस्कारहरूमा आधारित भएका अस्पष्ट अवधारणाहरू, एजम्सनहरूमा मात्रै भर परेर आएको बुझाइ रहेछ भन्ने कुरा आएन त? खै त यसरी एउटा डिफाइन गर्ने क्वेसन सोध्यो भने त तपाईँहरूलाई कसैको कुनै क्वेसनको आधारमा पनि यसलाई चाहिँ मैले भनेको थिएँ त्यतिखेर, यो अरू चाहिँ मैले भनेको थिइनँ, मैले यसलाई चाहिँ माने हो त्यतिखेरै भनेर तपाईँले भन्न अहिले सक्नुहुन्न भने त तपाईँले त्यतिखेर चुड्की भने केलाई मान्नुभएछ त? केही न केही तपाईँ आफैले थाहै रहन्छ नि, त्यत्तिकै गोलमालमा टेकन फर ग्रान्टेड त रहेछ, त्यसै बुझ्यो भने ठानेकै त रहेछ नि। त्यसैले यो त यहीँ सिद्ध भइहाल्यो। अब यही एउटा इक्जाम्पलमा यस्तो सिद्ध हुन्छ भने अब झन् अरू बाँकी हाम्रा अन्य संस्कारहरूमा त हामी कति संस्कारको पोको भएर अनि अनुभव गर्ने र अनि आफूलाई एकदम भयङ्कर जानेको छु भन्ने ठान्ने गरेका हौँला त भन्ने अब त्यहाँ त ठुलो प्रश्न उठ्ने भयो नि। त यस्ता प्रश्नहरू सिल्ली प्रश्न होइनन्। कसै कसैले भन्लान् आ यस्तो केलाएर पनि कोही बस्छ, यो हो कि त्यो हो कि कानमा आवाज ठोक्यो कि त्यहाँ ठोक्यो है भनेर यसलाई हामीले अन्डरमाइन गर्न सक्छौँ, तर होइन, यी सिल्ली प्रश्न होइन, एकदम सही चाहिने सान्दर्भिक प्रश्न हुन्। यी हामीले उठाउन सिक्नुपर्छ, प्रज्ञासित सम्बन्धित हुन् क्या यी प्रश्न, त्यही भएर सिल्ली प्रश्न होइन नि। हेर्दा अलिकति लाग्लान् पनि कहिलेकाहीँ, अलिक सिरियस मान्छे छैन भने त ए के सोध्या यस्ता सोचेर पनि कोही बस्छ भन्ला, उडाइदेला। यी प्रश्न तपाईँले सोध्नुभयो, अलिक कहीँ गएर यस्तो प्रश्न उठाउनु भयो भने तपाईँलाई कति मान्छेले चाहिँ आ यहाँ के के सोधेर बस्छ यो भन्छन्, तर चाहिँ होइन, यो प्रज्ञाको लागि यस्ता प्रश्न महत्त्वपूर्ण छ। वास्तवमा क्वान्टम फिजिक्समा उठाइने प्रश्न यस्तै खालको छ या यस्तै खालका हुन्छन्। यदि कसैले हेरेन भने त्यहाँ चन्द्रमा छ त? भावना मेडिटेसनको लागि प्रयोग गरिने एउटा जेन कविता छ, जसले सोध्छ, त्यो यो जेनको एउटा प्रश्नै हो। जेनमा एउटा क्वान जस्तै टाइपको एउटा प्रश्न छ, त्यो ध्यानको लागि उपयोग गरिन्छ। जेन भनेको बुद्ध धर्मको एउटा पद्धति जुन भारतबाटै चाइना पुगेर अनि जापान हुँदै कोरियातिर फैलिरहेको महायानको एउटा ठुलो सम्प्रदाय बोकेको परम्परा हो। जापान, कोरिया सबैतिर गएको। अब त्यहाँ एउटा परम्परागत प्रश्न उठाइन्छ क्या। त्यो प्रश्न के भने, कोही नभएको जङ्गलको बिचमा ढलेको रुखले आवाज निकाल्छ? कोही नभएको जङ्गलको बिचमा, प्रश्नलाई अलि राम्रोसँग बुझ्नु होला है। कोही नभएको जङ्गलको बिचमा ढलेको रुखले आवाज निकाल्छ? के मान्नुहुन्छ? अब बुझेका मान्छेले भन्ने र यसको एन्सर अलिअलि अलिअलि एक्सर्साइज भइसकेका, यहाँ गुरुका टिचिङमा पहिले बसेका सुनेकाहरूले अलि बुझ्ने एन्सर अलि फरक हुन्छ। तर अब अरू अन्य मान्छे, सामान्य मान्छेले बुझ्ने चाहिँ एन्सर फरक होला। मान्छे त्यहाँ कोही पनि छैनन्, जङ्गलमा रुख ढल्यो, अब आवाज निकाल्छ कि निकाल्दैन त्यसले, क्वेसन त्यो हो। शब्द आवाज भन्नाले तपाईँले के बुझ्नुहुन्छ? अब क्वेसन त्यहीँ आयो। तपाईँले अब यसले कहाँ प्रश्न उठाउँछ भन्दा तपाईँले आवाज केलाई भन्नुभएको हो भन्ने कुरामा आयो नि त। आवाज निकाल्छ कि निकाल्दैन भन्नलाई त पहिले तपाईँले आवाज केलाई भन्नुहुन्छ, केलाई मान्नुहुन्छ, त्यो प्रश्न तपाईँ भएपछि न अब त्यहाँ त्यसले आवाज निकाल्छ कि निकाल्दैन भनेर अनि जवाब दिन हामीलाई या यो हुन्छ भन्न हामीलाई सहिलो हुन्छ। त्यस कारण पहिल्यै त आवाज के हो भनेर त हामीले बुझ्नु पर्यो, अनि त्यहाँ हेर्दाखेरि त्यस्तो हुन्छ कि हुन्न, अनि बल्ल अनि हामीले एन्सर दिन सकौँला नि, निकाल्छ या निकाल्दैन।
त पहिले त क्वेसन त यहाँ उठाउनु पर्यो नि, आवाज केलाई भनेको हो भनेर। त्यो नभनेपछि अनि एकैचोटि उही मान्यता मात्रैमा चल्ने भयौँ नि हामी त। अनि साइन्स त्यस्तै मान्यतामा चल्छ। साइन्समा पनि अब क्वान्टम फिजिक्समा जानुभन्दा अगाडिको साइन्स अर्को मान्यतामा चल्छ, क्वान्टम फिजिक्समा गयो भने त्यो मान्यता भत्किन्छ र फेरि अर्को मान्यता बोकेर चल्छ। यो कुरा आउँछ नि। त्यसैले त तपाईँले सुनेपछि मात्र यो आवाज बन्ने हो कि सुनाइ र हामीले आवाज भनिने गरेको कुराको ज्ञान होस दुवै भाग मिलाएर आवाज भनिएको हो कि आवाज भन्ने कुरा हाम्रो सुनाइको ज्ञानसँग निर्भर नभएर हुन सक्छ कि सक्छ के हो? यदि हामीले जेलाई आवाज भन्छौँ त्यो चाहिँ हाम्रो सुनाइको ज्ञानसँग निर्भर नरहेरै भएको कुरा हो भने त्यसलाई हामीले कसरी थाहा पाउँछौँ? तुरुन्तै प्रश्न उठ्छ। हाम्रो ज्ञानमै त्यो भर पर्दैन भने हामीले कसरी थाहा पाउँछौँ त्यहाँ आवाज छ छैन, आवाज आउँछ भनेर? त हाम्रो ज्ञानसँग असम्बद्ध भइकन त्यहाँ आवाज छ भन्ने कुरा हामीले त त्यो त कल्पनै पनि गर्न सकिएन नि। हाम्रो ज्ञानमा नभइकन त हामीले त त्यसको बारेमा त कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले अन्त के हो त आवाज, हामीले फेरि कहाँबाट यो आवाज भनिरहन्छौँ त? प्रश्न त उठ्ने भयो। हाम्रो ज्ञानसँग असम्बद्धै छ भन्ने हो भने पनि कुरा मिलेन। ज्ञानसँग सम्बद्ध छ भन्यो भने अब त्यो सुन्ने मान्छे त्यहाँ कोही पनि छैन। त हामीले जेलाई आवाज भन्छौँ त्यो चाहिँ हाम्रो सुनाइको ज्ञानसँग निर्भर, यो त भयो। त्यो छ भन्ने पनि कसरी थाहा पाउन सकिन्छ र त्यो के हो भन्ने पनि कसरी थाहा हुन्छ, यी धेरै प्रश्न आए। त्यसकारण चाहिँ यी सबै प्रश्न सल्टियो भने, अर्थात् यिनको हामीलाई राम्रोसँग ज्ञान भयो, जवाब भयो भने बल्ल त्यो माथिको ओरिजिनल प्रश्नको जवाब सही आउँछ। त्यसकारण तर हामीले त दिइहाल्छौँ नि जवाब, यतिका प्रश्नको उत्तर बुझेर अनि त्यो जवाब त दिने गर्दैनौँ हामीले त। ए त्यहाँ कोही पनि छैन भने पनि आवाज त आइहाल्छ नि, झम्म गर्छ, सुन्ने मान्छे पो कोही छैन भन्या हुन्छौँ हामीले, धेरैले त्यसो भन्छौँ, त्यहाँ त आवाज त आइहाल्छ नि भन्छौँ। तर अब प्रश्न उठाइएको त्यही हो। त्यस कारण केलाई हामीले आवाज भनेर त्यहाँ आवाज आइहाल्छ भन्ने मानेको त भन्दा त त्यो आवाजलाई त माने होइन, हामीले त हाम्रो मनको कल्पनालाई मानेको भन्ने कुरा आयो यहाँ त। त्यसैले यस्ता चिजहरू जहिले पनि जुनसुकै अनुभूतिमा पनि उठ्छन्, जे अनुभवमा पनि यो प्रश्न उठाउन सकिन्छ। त्यसकारण त्यस्तो त हामीले कहिले पनि गर्दैनौँ। त औँलाको चुड्कीको आवाजले कसरी बाह्र निदानलाई धेरै तहबाट इङ्गित गरेको छ भन्ने कुरा हेरौँ। सर्वप्रथम जब मेरो बुढी औँला र माझी औँला रगडिन्छन् त्यहाँ छैठौँ प्रत्यय स्पर्श हुन्छ। हामीले पहिलेदेखि नै भनेका थियौँ कि स्पर्श हुनको लागि पाँचौँ प्रत्यय षडायतन हुनुपर्छ। त यदि षडायतन छैन भने स्पर्श पनि छैन, त्यो त अघि पनि भनिहाल्यौँ। अथवा कसैले पनि स्पर्शलाई अनुभव गर्न सक्दैन र स्पर्श भन्नु नै बेमतलबको कुरा हुन जान्छ। यदि दुईवटा मृत ठुटा ट्विग्स ठुटो हामीले चाहिँ आपसमा छोइए या ठोकिए भने त्यहाँ स्पर्श उत्पन्न हुँदैन। परन्तु षडायतनको तात्पर्य त नाम रूपसँग छ, जो चौथो प्रत्यय हो। एउटा मृत व्यक्तिका षडायतनले स्पर्श उत्पन्न हुनुको लागि कुनै पनि योगदान गर्दैन। त्यो मृत व्यक्तिका पनि आँखा हुन्छ, त्यो आँखाको अगाडि लाइट पनि हुन्छ, प्रकाश पनि हुन्छ, अनि त्यो प्रकाश त्यो आँखामा परि पनि राखेका हुन्छ, रेटिनामा भित्र लेन्स पनि हुन्छ, त्यो गएको पनि हुन्छ। तैपनि त्यहाँ के उत्पन्न हुन्न भन्दा स्पर्श उत्पन्न हुन्न। किन भन्दा स्पर्श उत्पन्न हुनलाई प्रसाद नाडी चाहिन्छ। मृत व्यक्तिको प्रसाद नाडी गइसकेका हुन्छ, हुन्न, लय भइसकेका हुन्छ। त्यसकारण चाहिँ साँच्चीकै स्पर्श त्यहाँ उत्पन्न हुन्न। त चक्षु प्रसादसित रूपको स्पर्श हुन्न। त्यस्तै त्यो मृत व्यक्तिको कानले आवाज सुन्दैन, किन भन्दा उसको पनि कानको प्रसाद हुन्न, त्यहाँ कान त्यहाँ हुन्छ, एयर ड्रम पनि हुन्छ, सबै चिज हुन्छ, तैपनि आवाज उसको लागि हुँदैन। किन हुन्न भन्दा अब स्पर्शै हुन्न त्यहाँ। स्पर्श नभएपछि उसलाई आवाजको ज्ञान हुँदैन, त्यसकारण उसलाई वेदना पनि हुन्न, त्यही भएर उसलाई मनपर्ने मन नपर्ने तृष्णा पनि प्रतिक्रिया पनि हुन्न इत्यादि। त त्यसैले त त्यस्तै दुईटा ठुटाहरू छुइँदाखेरि पनि केही हुन्न, किनभने तिनीहरूमा इन्द्रिय छैनन्, आयतनहरू छैनन्। त्यसकारण त एक मृत व्यक्तिका आँखाले देख्दैनन्, यहीँ आयो त्यो इक्जाम्पल आइ नै हाल्यो। एउटा मृत व्यक्तिका षडायतनले स्पर्श उत्पन्न हुनुको लागि कुनै पनि योगदान गर्दैन। एक मृत व्यक्तिका आँखाले देख्न सक्दैनन्, अर्थात् रूपसँग सम्पर्कमा आउन सक्दैनन् जुन रूपले गर्दा स्पर्श हुनुपर्थ्यो। अथवा अझ ठिक तरिकाले भन्ने हो भने चक्षुर्विज्ञानगत स्पर्श त्यहाँ हुँदैन। त्यस्तै यदि मृत व्यक्तिको बुढी औँला र माझी औँला सँगै ल्याएर छोइदिने या रगडिदिने हो भने पनि त्यहाँ स्पर्श उत्पन्न हुँदैन। चौथो नामरूप भन्ने प्रत्ययले तेस्रो विज्ञानको तात्पर्य दिन्छ र विज्ञान पनि प्रथम र द्वितीय प्रत्यय अविद्या एवं संस्कार नभइकन हुँदैन। त एउटा त्यहाँ छ भन्ने बित्तिकै त्योभन्दा अगाडि के कारणले त्यो छ त्यसको पनि त्यहाँ आइहाल्छ अस्तित्व। अनि त्यसपछि त्योभन्दा अगाडिको को पनि त्यहाँ योगदान छ भन्यो भने त त्योभन्दा अगाडिको प्रत्यय त त्यहीँ आइसक्यो त, त्यहीँ रहेछ नि। त्यसो भए त त्यसको पनि कारण बनेको अर्को अघिल्लो प्रत्यय पनि फेरि त्यहाँ होला त, त्यसले अनि त्यसलाई ल्याइरह होला भनेपछि त अनि त अविद्यासम्म पुगिहाल्यो। त्यही भएर स्पर्श त्यहाँ छ भने अनि त त्यो अविद्यासम्म तन्किसकेका हुन्छ त्यही क्षणमै। त्यस भएको हुनाले त्यसरी जान्छ। यदि विज्ञान अविद्या र संस्कारबाट मुक्त भएको भए त्यसलाई प्राविधिक रूपमा भनेको यो अब बौद्ध टेक्निकल शब्दमा या पारिभाषिक शब्दमा विज्ञान भनिँदैन थियो। त्यसबेला यसलाई अचित्त या विद्या या रिक्पा या धर्मधातु शून्यता आदि भनिन्थ्यो। यो अब शब्द प्रयोग गर्ने तरिकाको कुरा हो, यो अलि फरक छ तरिका। त्यो के भने विज्ञान भनेर अहिले जुन हामीले भन्छौँ नि, यो विज्ञान केलाई भन्छौँ भन्दा विषयलाई ग्रहण गरेको अर्थात् त्यही स्पर्श भएको। यो जब स्पर्श हुन्छ अब आँखासित रूपको, कानसित शब्दको, जिब्रोसित रसको, नाकसित गन्धको, यो ग्रहण गर्ने जुन चित्त हो यसलाई विज्ञान भन्छ। विज्ञान भनेको जहिले पनि यो किसिमको हो। त अब जसको संस्कार इत्यादि यो सबै मुक्त भइसकेका हुन्छ अविद्या लगायतका, त्यसको यस्तो विज्ञान हुँदैन। त जब यसको विज्ञान यस्तो विज्ञान हुन्न भने अनि त्यसलाई के भन्छ त? त्यो त मुड बन्छ त, त्यो केही थाहा नपाउने ढुङ्गा मुढा जस्तो हुन्छ त? हुँदैन त्यस्तो, सबै थाहा पाउँछ, होस हुन्छ, सबै चिज हुन्छ। त्यसैले त्यसलाई यो विज्ञान भन्नुभन्दा अलि त्यसलाई अब अर्कै नाम दिइन्छ। त्यो भनेको के भने रिक्पा या विद्या या ज्ञान संवित यस्तो भनिन्छ त्यसलाई। त्यही भएर बौद्ध धर्ममा शब्द त्यसपछि छुट्याइन्छ। त विज्ञान परिभाषाबाटै यस्तो हो कि यसले द्वैत रूपमा अर्थात् डुअलिस्टिकल्ली जान्दछ। विषयम विषयम प्रति विज्ञप्ति उपलब्धि विज्ञान स्कन्ध। यो अभिधर्म कोशको यशोमित्रको टीकाको भनाइ हो यो। र यो परिभाषा जे होस् त्यही भएर अभिधर्म कोशकै मा आधारित परिभाषा हो। त यसमा के भन्छ भने विषयम विषयम प्रति विज्ञप्ति उपलब्धि रीति विज्ञान स्कन्ध। त त्यो के भनेको त भन्दा अलग अलग विषयप्रति जो उपलब्धि हुन्छ अर्थात् यो विषय हो भनेर उसले ग्रहण गर्ने काम हुन्छ, त्यो उपलब्धि भइराख्ने जुन चित्तको धारा हो त्यसलाई विज्ञान स्कन्ध भन्छन् भनेको। त्यही विज्ञान स्कन्धको धारा नै अब यो द्वादश निदानमा चलिरहँदाखेरि अहिले हामीले पनि सँगै अहिले पनि हाम्रो विज्ञान छ भनिरहन्छौँ, होस छ भनिरहेको हुन्छौँ, त्यो धारा हो। त त्यसकारण विषय विषयलाई छुट्याएर जान्दछ या उपलब्धि गर्दछ, त्यसैले विज्ञान स्कन्ध हो। त यो परिभाषाले तात्पर्य दिन्छ कि अलग अलग कुरालाई छुट्टा छुट्टै जान्ने, प्रति विज्ञप्ति, प्रति प्रति अलग अलग कुराप्रति विज्ञप्ति भने थाहा हुनु, होस हुनु। त हुनाले विज्ञान स्कन्ध हो। या अर्को परिभाषा अनुसार आलम्बनम विजानाति इति विज्ञानम, आलम्बनलाई जान्ने, विजानाति भने जान्ने भएको हुनाले विज्ञान। त कुनै आलम्बन हुन्छ, त्यसैले यो डुअलिस्टिक हुन्छ, द्वैत हुन्छ।